प्रत्येक घरलाई एउटा नोकरी होस् भन्दैछौँ हामी, हाम्रो यो टार्गेट हो नि। तर अब के हुन्छ भन्दाखेरि अब कति चाहिँ कुनै घरमा एउटा पनि नोकरी छैन, तर कुनै घरमा त 5 जना 6 जनासम्म छ, आमा पनि नोकरीमा, बाउ पनि नोकरीमा, छोराछोरी नोकरीमा, बुहारी आयो भने पनि नोकरी माग्छ। तर मेरो भनाइ के हो भने पहिला चाहिँ जुन घरमा नोकरीदार छैन या एउटा पनि सर्भिसमा छैन त्यसलाई हामी सर्भिस दिउँ। त्यसको लागि हामी एकदम कमिटेड छौँ, पक्का दिने हो। त्यसपछि अरू हामी दिने काम गर्छौँ। र यो हामी प्रत्येक मैले विधायकहरूलाई जिम्मा दिएको छौँ, उहाँहरूले जुनुन छानेर चुनावभन्दा अगाडि जो जो पनि छोड्यो, चुनावभन्दा अगाडि जो पनि छोडेको छ उहाँहरूले एपोइन्टमेन्टमा छोडेको छ, हामी उहाँहरूलाई फर्स्ट प्रायोरिटी दिन्छौँ एकपल्ट। त्यसपछि सबैजनाको घरमा एक एकजना एटलिस्ट एउटा घरमा नोकरी हुन्छ। अनि एउटा घरमा नोकरी हुनु, एउटाले नोकरी पाउनु भनेको त्यो घरको चुला जल्नु हो नि। केही न केही त हुन्छ, पत्याउनु थाल्छ, अरे पाइहाल्छ त, उसको त छोरा नोकरीमा छ, उसको बुहारी नोकरीमा छ, उसको घरामा नोकरीमा छ भने चाहिँ पत्याउने हुन्छ नि त। त्यसले गर्दा हामीले यो कोसिसमा हामी जाँदैछौँ भनेदेखि आज तपाईँहरूले देख्नुभयो, आज तपाईँहरूकै समक्षमा धेरै हाम्रो अन्टरप्रेनर्स भाइ बहिनीहरूले, धेरैवटा संस्थाले, गुम्बाले, मन्दिरले चर्च निर्माणको लागि धेरै है तपाईँको मुख्यमन्त्री कोषबाट हामीले उहाँहरूलाई सहयोग राशि प्रदान गर्यौँ। अनि तपाईँहरूले सोच्नु होला, अरे आज त नाथाङ माचङको कार्यक्रम हो, कसरी यो अरू निर्वाचन क्षेत्रको आयो भन्छ है। तर म जहाँ जहाँ पनि जान्छु त्यहाँ जस्तै आज मैले जति पनि पाउँछु लगेर गएर जो पनि दिनुहुन्छ उनीहरूको म स्याङ्सन गरेर अर्को कार्यक्रममा बाँड्छु। अनि अस्ति जति पनि आज बाँडेँ, म अस्ति स्याहारीमा जति बेला गएँ, तासाङचेनमा एउटा गुम्पाको कार्यक्रममा जाँदाखेरि त्यति बेला मलाई जसले पनि दियो त्यो उहाँहरूलाई मैले हेरेर म इक्जाम गरेर मैले ल्याएको हो। अनि अरू अरू कार्यक्रममा जहाँ जहाँ पनि भेट्यो उहाँहरूले गरेर मैले यहाँ बाँडेको। अब भोलि म मङ्गले जाँदैछु, मङ्गलेमा म गेजिङ डिस्ट्रिक्ट अनि सोरेङ डिस्ट्रिक्टको बाँडिहाल्छु। र आज जो पनि छ, आज कोही पनि त्यस्तो छ है, साँच्चै गरिब छ, कसैले के गर्न चाहनुहुन्छ भनेदेखि उहाँहरूको लगेर फेरि म अर्को कार्यक्रमको तपाईँको इस्टकै कार्यक्रममा हामी बाँड्छौँ। अनि हामीले नाथङ माचङमा धेरैवटा त्यस्ता है जो चाहिँ जसले केही गर्न चाहन्छ, जसले फास्टफुड खोल्न चाहन्छ, जसले गाई पाल्न चाहन्छ, जसले तपाईँको सुँगुर पाल्न चाहन्छ, जसले पोल्ट्री गर्न चाहन्छ, केही न केही ब्युटी पार्लर गर्न चाहन्छ, उहाँहरूलाई धेरै अघिबाट नै हामीले सहयोग राशिहरू चिफ मिनिस्टर डिस्ट्रिक्ट ग्रान्टबाट हामीले प्रदान गरेका छौँ। तर तपाईँहरूको चाहिँ हो गर्ने काम नि, मुख्यमन्त्रीले दियो यो फोकटे पैसा हो भने तपाईँले सोच्नुभयो, तपाईँले त्यसलाई त्यसै चलाउनु भने तपाईँ नै बेकारी हो, तपाईँ नै बेरोजगारी हुन्छ। यसलाई तपाईँले सुरु गर्नुहोस्। आज यस्तो खालको उदाहरणहरू छ जसलाई मैले 3 लाख रुपियाँ है मात्रै सहयोग गरेको, आज उसले एउटा दामीभन्दा दामी रेस्टुरेन्ट चलाएर महिनामा लाख रुपियाँ कमाउँछ। भनेपछि एक वर्षमा उसले 12 लाख त उसले नाफा मात्रै कमाउँछ। भन्नुहोस् त, एउटा बराबरी सचिवको बराबरी हो। कतिजनाले गाई एउटा पालेर मैले एउटा गाई दुईटा गाई किन्ने सहयोग गरेँ, तर आज उसको 10 माउ गाई है 15 माउ गाई भएको छ गर्नेलाई, तर नगर्ने जस्तो त्यस्तै जसले सोच्छ लुटी ल्याए भुटी खायो भने उता नाङ्गो नै हुन्छ। त्यसले गर्दा के छ भने यसपालि मैले धेरैवटा त्यस्तो स्किम राखेको छौँ। चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्ट छ, अनि chief minister self employment scheme पनि छ हामीले राखेको छ। त्यो चाहिँ म्याक्सिमम 5 लाखसम्म हामी ब्याङ्क जस्तो घुमाउनु पनि परेन, तर त्यो हामी चिफ मिनिस्टर अफिसबाट हामी इन्क्वायरी गर्छौँ, पुरा भेरिफाई गर्छौँ, गर्ने मान्छे हो कि या डुली खाने मान्छे हो कि त्यहाँ रक्सी खाने सेन्ट्रेम खाने मान्छे हो, हेरेर हामी गर्नेको लागि चाहिँ हामी पक्का दिन्छौँ, पक्का दिने हो। अनि गर्नेको लागि हामी पुरा सहयोग गर्ने हो हामी, किनभने अब तपाईँहरू पनि आफ्नै आफ्नो प्रकारले अगाडि बढ्नुपर्छ। अब नोकरी यसपालि चुनावभन्दा अगाडि हामीले करिब करिब 25,000 देखि 26,000 जनालाई हामीले दिउँ, अनि फेरि पनि हामी दिँदैछौँ। तर पहिला चाहिँ खापाई खाप होइन है, प्रत्येक घरमा एउटा चाहिँ होस्, कमसेकम गरिबको घरमा पनि एउटाले नोकरी पाओस्, त्यो चाहिँ पक्का गर्ने हो। तर फेरि छोरा बाउ आमा छोराहरू जम्मै अनि बुहारी जम्मैलाई नोकरी दिन सक्दैन। अनि जसले नोकरी पाउँदैन यस्तो काममा लाग्नु पर्यो, वान फ्यामिली वान अन्टरप्रिनियर्समा लाग्नु पर्यो।